भाइहरू त्यहाँ पुगिसक्नुभयो।
युट्युब आइडी के हो तपाईँको?
ए, मेरो अशोक जिएम छ। वाउ, यहाँको दृश्य क्या गजब छ यार। मम्मीले चाहिँ मलाई देख्नुहुन्छ भनेर लुकेर जानुभयो होला। उहाँको मम्मी त्यहाँ हुनुहुन्छ, यहाँ आउनु भएको छ। हेलो हेलो, नमस्कार सबैजनालाई, स्वागत छ आजको मेरो नयाँ ब्लगमा। सबैजना सकुशल हुनुहुन्छ होला, म नि ठिक छु, आराम छु। अनि म चाहिँ आज बिहानै उठेँ, अनि त्यसपछि खानासाना पकाइयो, अनि त्यसपछि सरसफाइ गरेँ खाना खाएर। अनि अहिले चाहिँ म स्कुलसम्म जाँदैछु बजार। गेमनको चाहिँ फी तिर्नु छ। पहिले हाम्रो गाउँमा माथि पहाडमा यस्तै जौँ उवा छर्ने चलन हुन्थ्यो। अनि अहिले यतिखेरको यो सिजनमा अब यही चैत मसान्तमा चाहिँ यो वर्षभरिमा अब सबै कुराहरू चाहिँ त्यो अन्तिम मसान्तको चैत मसान्तको दिन चाहिँ हाम्रो एउटा पुर्ख्यौली वंशावलीको चाहिँ पूजा गर्ने हुन्छ क्या। अनि त्यसलाई चाहिँ हामीले बल पूजा भन्छौँ। अनि अहिले त यस्तो जौँ उवाहरू हाल्न छर्न नि हराइसक्यो। अनि एउटा हिसाबले अहिले पानी नै आउँदैन जलवायु परिवर्तनले गर्दा। र अर्को कुरा चाहिँ कस्तो भन्नुहुन्छ भने साथीहरू, यो जौँ उवा छरिसकेपछि त्यहाँ त्यो हिउँद बाली हो। अनि त्यो हिउँद बाली छरेको ठाउँमा जग्गामा चाहिँ बर्खे बाली नहुने के, मकै, कोदो, धान तिनीहरू फटक्कै नहुने हेर्नुहोस्। अनि त्यसले गर्दा पनि त्यहाँको चाहिँ हाम्रो एउटा चाहिँ जनजीवन, त्यहाँको एउटा त्यो संस्कारका कुराहरू बिस्तारै बिस्तारै चाहिँ त्यो परिवर्तन भइरहेको छ। अहिले त झन् उस्तै परेले अब मकै छर्न पनि छोडिसक्यो मान्छेले, यस्तो अल्छी पनि भइसक्यौँ। र अर्को कुरा चाहिँ आधुनिकतातिर चाहिँ हामी धकेलिँदै गर्दा जो हाम्रो चाहिँ जो पहिलेको त्यो पुर्ख्यौली कुराहरूलाई उन्नति नदिने, प्रगति नदिने खालको पुर्ख्यौली परम्पराहरूलाई चाहिँ त्याग्नु पनि पर्छ। त्यो एउटा चाहिँ त्यो वातावरण, त्यो समय, सिचुएसन, त्यो जेनेरेसन ट्रान्सफर हुँदै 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 आउँदा चाहिँ त्यस्तो हुन्छ त्यो। अनि त्यसले गर्दा पनि हो। अनि अहिले चाहिँ खासै त्यो मकैहरू अनि त्यसपछि त्यो बाली नाली छर्नुको सट्टामा अरू अरू चाहिँ जो नगडे बालीतिर चाहिँ मान्छेले जोत दिइरहेको छ। अब फलफुलहरू हुन्छ, एउटा चाहिँ त्यो के भन्छ स्याउहरू, अनि त्यसपछि किवी, अनि त्यसपछि बुद्ध चित्तमाला, अनि कागती, सुन्तला, ओखर, यिनी यिनी कुराहरूतिर चाहिँ मान्छेले जोत दिइरहेको छ। तर सबैले त्यो हाल्ने हो भने फेरि उत्पादनै भएन भने अन्न कहाँबाट खाने, समस्या त्यहाँनिर पनि आउँछ है साथीहरू। त्यस्तो छ। त्यही भएर मैले अघि त्यहाँ जौरो उवा हेर्ने बेला चाहिँ त्यो ठ्याक्कै मलाई त्यो गाउँको त्यो याद आयो कि। साथीहरू, म चाहिँ स्कुलमा बाबुको फी चाहिँ पे गरेर फर्किँदैछु। अब चाहिँ रुमतिरै जानुपर्ने हुन्छ। गर्मीले हैरान बनाउँछ, यस्तो गजबले गर्मी छ। यस्तो समयमा त छाता हुनुपर्ने हो, खासमा छाता छैन, तर पनि केही फरक पर्दैन। तपाईँहरूसँग अटुट नाता छ, त्यहीले चाहिँ मलाई शीतलता प्रदान गर्छ। अब चाहिँ म यहाँ लखन पार्कको बाटो हुँदै जानुपर्ने हुन्छ। अनि सो आज गर्मी भएर यो दिउँसो चाहिँ खासै मान्छेको चहलपहल देखिँदैन, किनकि गर्मी हुन्छ। अनि गर्मीले गर्दा है त। वाउ, यहाँको दृश्य क्या गजब छ यार। हेलो हेलो हेलो, के छ?
दाइ हेलो हेलो, ठिकै छ।
कहाँबाट आउनुहुन्छ?
हामीहरू तल पिकनिक आयौँ।
रिजल्ट भइसक्यो हो?
रिजल्ट नै भर्खर एक्जाम गरेर
अनि यसो ऊ लाउनु भएको छ त, तिखो सिको लाउनु भएको छ,
के आज चैते त्यो राख्यो।
के भएर? अनि नाम भन्न मिल्छ भने भन्नुहोस्।
अर्जुन सुनार हो मेरो।
अर्जुन सुनार। अनि अर्को उहाँको आयुष बिके।
मेरो आयुष बिके। युट्युब आइडी के तपाईँको?
ए मेरो अशोक जिएम छ।
अशोक जिएम।
सब्सक्राइब हान्ने ल।
गिफ्ट बाँड्नुहुन्छ अरू।
मेरो युट्युब च्यानल के छ अरे?
अशोक अशोक Ashok Ashok GM, Ashok GM.
अहिले बिर्सेँ। Ashok GM.
पहिला पनि खेल्थेँ, अहिले खेल्दैन।
Free fire खेलिसकेपछि इक्जाम कहाँ राम्रो हुन्छ त हिरो?
खेल्न त खेल्थेँ तर पढ्छु अहिले। मैले फ्री फायर खेल्दैन खेलेन, म भएर आएँ।
अब खेल्नुहुन्न। तपाईँको घर यही हो?
ए आयो छिटो आयो घर गएर एकैछिन आन्दा।
कहाँ जान लाग्नुभयो? ए उहाँको घर कुन हो?
यो
यही हो?
के एक्टिङ गर्छन् भरे मम्मीले देख्नुहुन्छ भनेर।
ए ए होला होला। पुरा त्यो मम्मीले चाहिँ मलाई देख्नुहुन्छ भनेर लुकेर जानुभयो होला।
होला
उहाँको मम्मी त्यहाँ हुनुहुन्छ, यहाँ आउनु भएको छ। किन लुक्नु भएको? किन लुकेको? जान दिनुहुन्न? ए ओ अनि इक्जामको बेला त पढ्नु पऱ्यो नि भद्दा, के हो क्या
भागेर आउँछ। होइन होइन, जान त दिनुहुन्छ, त्यो जान्छ। दुई दिन बिडा सक्यो, भोलि र पर्सि।
बिदा? त्यही त, बिदामा त झन् पेल्नुपर्छ नि त भद्दा।
अनि बिडामा पढ्ने हो त्यसरी भोलि र पर्सि।
अनि तपाईँको घर कहाँ रे?
त्यहाँ हल्का तल
कता?
त्यो मन्दिरको अलिकति तल
ए ए म फेरि यताबाट जान्छु, यताबाट।
यता साइडबाट
है ल, सबैजनालाई चाहिँ हाई गरिदिनुहोस्।
हाम्रो भिडियो आउँछ होला नि। अहिले भिडियो आउँछ है हाम्रो हेरौँ त।
अब
आयुष अहिले गएर छैन म।
भिडियो
हामी पनि हेरिन्छ नि आयुष।
3 दिनपछि आउँछ।
3 दिन आयुष हामी पनि ल ल आयुष हामी पनि
ल म लागेँ है, म यतैबाट जानुपर्ने हुन्छ, म जान्छु। हस्, तपाईँहरू कहाँबाट जानुहुन्छ?
यतादेखि उतादेखि हल्का हामी पनि यतादेखि
घुमेरै जानुहुन्छ? ए
ल
ल त यतैबाट जाने? ए ल, हामी चाहिँ यताबाट गइरहेछौँ।
यतादेखि हल्का
यो ठाउँलाई चाहिँ मुसलमान डाँडा भन्छ नि हो? ए हो, यहाँ चाहिँ
भित्र मान्छेहरू गाड्छन् कि।
यो चाहिँ एउटा ऊ हो क्या, दफन स्थान होला सायद, दफन क्षेत्र, जो मरेको मान्छेहरूलाई गाड्ने के हो नि। ए ल, अब तपाईँको च्यानलको नाम पनि भन्नु पर्यो हिरो।
मेरो च्यानल चाहिँ आयुष बिके हो।
आयुष बिके।
मैले च्यानल बनाउन
अनि तपाईँको छ कि नै? अब फ्री फायर नखेल्नु होला आयुष धेरै है, अब पढाइमा त राम्रो अब लागिन्छ पनि।
ल ल।
भाइहरू त्यहाँ पुगिसक्नुभयो। अब दुईजना त सब आउँछ होला भन्ने सोचिरहेको छु, आउँछ आउँछ। अनि उता भाइहरू पढ्नुहुन्छ होला। कति कतिमा पढ्नुहुन्छ? 10मा? आज इक्जाम सकियो है?
थ्री भोट
ए ए ल हुन्छ, म लाग्छु ल, म रुमतिर जानु लाग्यो।
कहाँ जानु लाग्नु भएको छ त? च्यानल के छ?
च्यानलको नाम अशोक जिएम।
अशोक जिएम।
अब सब्सक्राइब गरेर हेर्ने हो। हालो हालो, ल सर्च गर्नुहोस्, अशोक जिएम हान्नुहोस्।
खै यहीँ गरिदिनु त, गरम त सर्च हान।
Thank you. तपाईँ पास हुनुभयो के आइयो?
ट्यालेन्ट छ नि, हेर्दाखेरि माथि सानो भयो।
ए
मल्टी ट्यालेन्ट, सबै गर्न सक्छ, खानादेखि लिएर अरू।
होइन, त्यो त सब गर्नु परिहाल्यो, त्यो गर्नु पर्यो, त्यो त अब त्यो नहुँदासम्म यही हो।
वाह, कहाँ बस्नुहुन्छ?
खै ल्याउनुहोस् त यो, यसलाई बेल आइकन नै थिच्नुहोस्, त्यो भयो भने खासै भ्युस आउँदैन, 100 मात्रै आउँछ। तपाईँको शुभ नाम
मेरो नाम बसन्त घरती मगर।
के? घरती हुनुहुन्छ?
म रम्खानी घर।
म पनि घरती मगर, म सुत परे घरती हो।
कहाँ बस्नुहुन्छ गाउँको घर?
म यता मेरो घर त खासमा रुकुम हो, बसाइ चाहिँ यता माथि नयाँ प्लटिङतिर। हेलो, मल्टी ट्यालेन्ट हुनुहुन्छ अरे तपाईँ, सबै गर्नुहुन्छ अरे त।
ए यतै माथि?
ए ल हुन्छ, बस्नु होला है।
हुन्छ हुन्छ।
ल म लागेँ, ल thank you. ल साथीहरू, अब चाहिँ लागियो। ल साथीहरू, म चाहिँ अब यही बाटो जानुपर्ने हुन्छ। अनि म चाहिँ यहाँ रुमको नजिक नजिक आइपुगेको छु। यहाँबाट अलिकति ल त्यस्तै 5 मिनट जति हिँड्नुपर्छ यहाँबाट माथि मेरो घर पुग्नलाई, अथवा घर भनौँ भन्दा नि रुम है। अब घर भन्ने हो भने त आफ्नै हो, मेरो घर भन्न त मिल्दैन त्यो, तर आफू बास बसिएको कारणले चाहिँ माइन्डमा चाहिँ त्यही आउँछ। सो त्यसले गर्दा ओहो यहाँनिरको यो सिमल त यार दामी भएर अब फुल्न फुल्न लाग्छ है। यो फुल्ने बेला यस्तो चाहिँ भ्यू, यस्तो लुक्स दामी आउँछ होला, सायद यस्तो दामी आउँछ होला। यहाँ पनि एउटा प्लटिङ बन्न ला रहेछ। अब यो पुरै प्लटिङै प्लटिङ बन्छ यो। अहिलेसम्म यतातिर खासै घरहरू थिएन। एक वर्ष अगाडि म आउनुभन्दा अगाडि, योभन्दा एक वर्ष अगाडि चाहिँ यहाँ कुनै पनि घरहरू खासै त्यस्तो धेरै यस्तो घरहरू थिएन। यहाँ यहीँ बनिसकेको छ, अनि यहीँ बनिसकेको छ दुईवटा, अनि पुरै चाहिँ घर बनाएर पुरै यो भरिन्छ। यो चाहिँ नयाँ प्लटिङ हो, यो ठाउँलाई चाहिँ नयाँ प्लटिङ भन्छ। अनि यतै हो हामी बस्ने त्यहीँनिर। यहाँ पनि हेर्नुहोस् त, ओहो मान्छेहरूले ठुला ठुला बङ्गला ठडाइसके, अनि ठडाउँछन् पनि, अनि पैसा चाहिँ उधुम चाहिँ यस्तो घरहरूमा खर्च गरिरहनु भएको छ। अब एउटा यस्तो हिसाबले यस्तै बङ्गला नै चाहिन्छ भन्ने त छैन, आफू बस्नलाई चाहिँ खुब चिटिक्क परेको घर भएपछि भइहाल्छ। अब यत्रो नै बङ्गला ठडाउनुपर्छ, अब पैसा छ भने त बनाउने कुरा हो, पैसा भएकोले नै बनाउने, पैसा भएकोले नै बनाउने हो। अब त्यस्तो पैसा नभएकोले मान्छेले बनाउँदै बनाउँदैन। र अर्को कुरा चाहिँ कस्तो हुन्छ भने यो यस्तो घर सबै बनाउने मान्छेहरू चाहिँ कोही कोहीले मात्रै होला आफ्नो सबै पैसाले नै गर्ने, नत्र अरू सबले कोहीले चाहिँ सबैले त भन्न मिल्दैन। अब कोही कोहीले चाहिँ त्यो लोनबाट चाहिँ बनाइरहेको हुन्छन्। तर यस सहरतिर ठिकै हो, तर पनि यस्तो अलि यो गाउँ भेग हो यो, यतातिर खासै त्यस्तो यत्रो यत्रो बङ्गलाहरू ठडाउनु पर्ने चाहिँ आवश्यकता त छैन। तर यो पछि त बजारै बन्छ भन्न त। यो पुरै नयाँ प्लटिङ हो। तर मलाई लाग्छ यत्रो बङ्गला नै बनाएर बस्नुपर्छ भन्ने त खासै एउटा मान्छेको शौकिन हो। पैसा धेरै भएपछि अब कहाँ हाल्ने पैसा, कुन ठाउँमा राख्ने, अब बनाउने स्वाभाविकै हो है साथीहरू। यतातिर प्लटिङ यो चाहिँ अब फाइनल फाइनल हुनु रहेछ। ल म नि अब रुम पुग्न पुग्न आँटिसकेँ। म चाहिँ घरमा आइपुगेँ है त। अनि यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। यहाँ अगाडि चाहिँ यो दुईजना दिदीहरूले यहाँ घाँस गर्दै हुनुहुन्छ, अनि उतातिर लसुन उखेल्दै हुनुहुन्छ हाम्रो छिमेकी दिदीहरूले। अनि त्यहाँ टोरीको चाहिँ त्यो ऊ निफन्दै हुनुहुन्छ उहाँ घरको दिदीहरूको हो। अनि यता दिदीहरूले पनि यो मिठीको चाहिँ यो निफन्दै हुनुहुन्छ। ल आजको लागि भ्लग यति नै हो, बाँकी कुराहरूको भ्लगमा भेटौँला। Thank you so much.